गर्ने कार्यक्रममा यसपालि पनि आउनु पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। वास्तवमा अहिले तपाईँहरूको भने फुल लिन सकेन, माफ गर्नुहोला। अहिले चाहिँ नि यो कोरोनाको कारण छ। तपाईँहरूले मैले भनेको थिएँ सानो सानो मिटिङ राख्नु होला भनेर, यस्तो ठुलो राख्नुभएको छ। अहिले दुईपल्ट भ्याक्सिन दिएका, दुईपल्ट खोप दिएकालाई पनि भइसक्यो कोरोना। त्यस कारण तेस्रोपल्ट दिनुपर्ने कुरा आएको छ। मैले बेलायतको त्यहाँको के अरे त्यो त्यहाँको चाहिँ नि मन्त्रीसित भेट्दाखेरि पनि उसले पनि आफू दिन्छु भन्दै थियो। यो अस्ट्राजेनेका भनेको भ्याक्सिन तेस्रोपल्ट दिनैपर्छ भन्ने छ। त्यस कारण तपाईँहरूले दिनुभएको छैन, अर्कोपल्ट तेस्रोपल्ट लिनु होला। तेस्रोपल्ट लिन जरुरी छ, त्यसपछि मात्रै सत्य हर कुरामा मात्रै त्यो चाहिँ निश्चित हुन्छ भन्नुभएको छ। त्यस कारण चाहिँ नि त्यस कारण फुल लिन सकेन, माफ गर्नु होला। मैले दुईपल्ट तेस्रोपल्ट खोप दिएको छैन। मैले तपाईँहरू दुईपल्ट लिनुभएकोले खोप तेस्रोपल्ट दिनु होला। सबैले खोप नलगाएकोले पनि लगाउनु होला। मैले भनेको त खोप नलगाउने, नलगाएर पनि दुईपल्ट त्यसो तिनपल्ट खोप लगाउनु होला। अस्ति चाहिँ ऊ चाहिँ नि जोन्सन जोन्सन अमेरिकाको चाहिँ योपल्ट लगाए पनि हुन्छ त्यो। त्यस कारण चाहिँ नि खोप चाहिँ अति आवश्यक छ। यसलाई चाहिँ तपाईँहरू सबै ध्यान दिनु होला भन्ने लाग्दछ। अरू कुराहरू राधेश्याम झान्जीको श्रीमती वास्तवमा मध्ये मैले भनेको छु, उहाँले भन्छ भन्नुहुन्छ भन्नुहुन्छ, तर निश्चय हुनुहुन्छ। म बिचरा त्यो शहीद हुनु, बिचरा मार उनको आँखा अगाडि मारिदियो, त्यो शहीद पत्नी हुनु हुने चाहिँ नि। अर्को के अरे हाम्रो के गोपाल, भरत गोपालजीको त कुरै छैन, हामीले शहीद घोषणा गरेका छौँ। उहाँले पाउने हामी उपस्थिति गरेर हुन्छौँ। अरूले पाएछ र भइहाल्छ, केही छैन। अरू मलाई धेरै कुरा के भन्नु छैन। अब अहिले चाहिँ नि यो पार्टी अधिवेशन आउँदैछ, यसमा चाहिँ नि देशभरका साझा भर्सक चाहिँ नि सर्वसम्मतिबाट सभापति बनाउनुहोस्। हुँदै हुँदैन भनेपछि स्वस्थ प्रतिस्पर्धाबाट सभापति बनाउनुहोस्। त्यसमा चाहिँ के हुन्छ भनेदेखिलाई जित हार हुन्छ, जित्नेले हार्नेको सहयोग लिने, हार्नेले जितेको सहयोग सतर्कता दिनुपर्ने हुन्छ र जित हारमा दुश्मनी नबढोस्। पार्टीभित्रको मामला हुनाले जित हारले चाहिँ नि आपसमा दुश्मनी नबढोस्, त्यस्तो किसिमको चाहिँ अधिवेशनमा चाहिँ सम्झाउनुहोस्। र अर्को कुरा, जसले जे भने पनि कुरा नपत्याउनुहोस्। अधिवेशन समयमा हुन्छ हुन्छ। अब अधिवेशन पार्टी सभापतिको हातमा छैन, निर्वाचन समिति र यो त्यो त करिब सकिसकेको छ, के अरे यो क्रियाशील सदस्यता छानबिन समिति र निर्वाचन समितिको हातमा छ। मैले चाहेर पनि हुँदैन, मैले नभनेर पनि हुँदैन। त्यस कारण उहाँ आफै प्रतिबद्ध हुनुहुन्छ। हाम्रो पार्टीको महाधिवेशन टाइममा होस् भन्नेको लागि उहाँ चिन्तित हुनुहुन्छ। त्यसै कारण चाहिँ नि यो चाहिँ नि कुरा के छ भने निर्वाचन समिति र चाहिँ नि यो क्रियाशील छानबिन समितिको हातमा गइसकेको छ र उहाँहरू छिटो छिटो टाइममा मैले पनि मिटिङमा चाहिँ मैले मङ्सिरभित्र कुनै पनि हालतमा सक्नुहोस् भनेर मैले भनेको छु। मङ्सिरभित्र उहाँले सक्ने किसिमले सक्ने वचन दिनुभएको छ सबको अगाडि। त्यसै कारण चाहिँ जसले जे भने पनि नपत्याउनु होला, अधिवेशनको तयारीमा लाग्नु होला भन्दै स्वस्थ प्रतिस्पर्धाबाट अगाडि बढ्नु होला भन्दै म धेरै कुरा मलाई अब धेरै भन्नु छैन। हर साल मलाई भरतपुरका साथीहरूले बोलाउनुहुन्छ, मलाई माया गर्नुहुन्छ। यसै लागि भरतपुरका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।